दर्शकबिन, के हुन्छ होला त भोलि आउने भुन्टीको नयाँ भागमा? यता पछाडि भुन्टीको आमाको उपचार गर्न पैसा नभएपछि टोक्ले र भुन्टी भने एकदमै दुःख र तनावमा हिँडिरहेका छन्। यता आफ्नै श्रीमानले मद्दत गरेका छैनन्। आफ्नो श्रीमानले सहयोग नगरेपछि बिचारी भुन्टी भने पैसा कमाउने भनेर घरबाट हिँडेका छन्। तर अन्तिममा भने पैसाको व्यवस्था पनि भएको छ। आखिर कसरी गरिन् त बिचारी भुन्टीले यस्तो अवस्थामा पनि पैसाको व्यवस्था? र त्यही सहरमा भने सुकुमाया र ओखलेको पनि इन्ट्री भइसकेको छ। के अब आउने भागमा भुन्टी र सुकुमायाको भेट होला त? र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि भोलि आउने भागमा सुकुमाया र भुन्टीको भेट होस् र भुन्टीले सबै सत्य कुरा आफ्नो मितिनी सुकुमायालाई बताओस् र त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दिएर र उसको नन्द र देवरलाई पनि सबक सिकाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी र सुकुमाया भनेर लेख्नुहोला। दर्शकबिन, जब बिचारी भुन्टी आफ्नो आमाको उपचारको लागि पैसा खोज्न हिँडेको बेलामा भने ठ्याक्कै घरको अगाडि एउटा छिमेकी फोनमा गफ गरेको हेर्छिन् र त्यो छिमेकी अरू कोही होइन, त्यही व्यक्ति हुन् जसलाई भुन्टीले थर्काउँदै वार्निङ पनि दिएका थिए कि अब आइन्दा तेरो कारणले फेरि पनि मेरो श्रीमान र देवर बीच झगडा गराइस् वा मेरो परिवारमा झै झगडा हुने वातावरण सिर्जना गराएको मैले थाहा पाएँ भने तेरो मुख चाटेर कानसम्म पुर्याइदिन्छु भनेर थर्काउँदै छोडेका थिए। तर त्यही व्यक्तिले भने बिचारी निर्दोष भुन्टीलाई नचाहिँदो आरोप लगाएर श्रीमान श्रीमतीको बीच नै झगडा लगाइदिएका छन्। र सबै कुरा थाहा पाएपछि बिचारी भुन्टीले भने त्यो व्यक्तिलाई जसरी नै चौकी लिएर जान्छु भनेर लागि परेका थिए। तर उताबाट टोक्लेको फोन आएपछि भुन्टी भने त्यहाँबाट गएको हुन्छ। यता टोक्लेको श्रीमती र ससुरा बुवा दुवैजना मिलेर बिचरा टोक्लेलाई भने पुरानो कुराहरू कोट्याउँदै टोक्लेको भने बेइज्जत गर्छन् र मन पनि दुखाएको हुन्छ कि यसलाई त हामीले सोझो छ र घरको सबै काम गर्छ र तलब पनि दिनु पर्दैन भनेर यसको बिहे भने मैले आफ्नो छोरीसँग गराएको थिएँ, तर अहिले भने पुरै परिवर्तन भएको छ र मेरो छोरीको पनि कुरा मानिरहेको छैन भनेर टोक्लेलाई भने आमाको उपचार गर्नको लागि मद्दत भने गर्दैनन्। यो सबै उसको श्रीमतीको कारण भएको हुन्छ र यो सबै कुरा भने उसकै ससुरा बुवाले भनेको हुन्छ। र यता भने टोक्लेले भने आफ्नो आमाको उपचारको लागि पैसा भने जुटाउन सकेनन्, तर बिचारी भुन्टीले भने कसो तसो गरेर पैसा जुटाउँछन् र अस्पतालतिर जान्छन्। र यता भने सहरमा भने सुकुमाया र टोक्ले आइपुगेका छन् र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। र के अब आउने भागमा भुन्टीले त्यो छिमेकी व्यक्तिलाई चौकी लगेर आफू निर्दोष साबित गराएर र त्यो घर भट्काउने व्यक्तिलाई सजाय दिएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला।